नमस्ते साथीहरू, आज फेरि पनि अर्को एउटा भिडियो लिएर आइसकेको छु र धेरै जसो साथीहरूले अब एउटै कुरो सोध्नुहुन्छ र धेरै जसो साथीहरूको गुनासो पनि सधैँ एउटै कन्टेन्टको भिडियो पनि बनाइराखेछ। धेरै जसो साथीहरूले यस्तो पनि भन्नुहुन्छ हैन। तर के गरौँ, अब तपाईहरुले सोधेको क्वेसनको त जवाब दिनै पर्यो हैन। र सबभन्दा पहिला धेरै जसो साथीहरूले अब युट्युबतिर टिकटकतिर अब भरम त छर्दिन्छ कि यो खुल्यो मलेसिया, खुलिसक्यो मलेसिया, तर त्यो भरम अब फेरि अब मिलाउने कसरी, त्यो भरम त छर्नलाई छरिसक्यो, तर त्यो वास्तविकता त्यही हो। धेरै जसो साथीहरूले विश्वास पनि गरिहाल्नुहुन्छ कि हो साँच्चीकै खुलिसक्यो। त्यही भएर म एउटै यही कन्टेन्टको भिडियो बनाइराखेको छु। अब तपाईहरुले सोध्नुहुन्छ त्यही जे जुन कुरो नि त्यही कुरो त मलाई फेरि भन्नुपर्छ नि हैन। त्यही भएर मैले यही एउटै कन्टेन्टको भिडियो मेरो भइहाल्छ, त्यही हो मेन कुरो भनेको त्यही हो। आज पनि सबभन्दा पहिला भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईहरु पनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिहाल्नुहोला। म यस्तै यस्तै भिडियोहरू लिएर आउँदै गर्छु ताकि अरू कुनै भिडियो मैले बनाएँ भने सबभन्दा पहिला तपाईसँग त्यो भिडियो पुगोस्। त्यही भएर तपाई पनि यो च्यानलमा जोडिहाल्नुहोला है त। आज अब जाउँ भिडियो सुरु गरौँ। आजको भिडियोमा जस्तै कि तपाईले अब अगाडि थम्बनेलमा देख्नुभयो नि कि साँच्चीकै मलेसिया खुलिसक्यो। यताउति बजारतिर त एकदमै हल्ला चलिरहेछ, मलेसिया खुलिसक्यो हैन। यही कुरो लिएर सधैँ एउटै यही कुरो हो। सर्च गर्नु पनि अब नेपालमा अब के खै के चलिरहेछ, सर्च पनि सबैजना साथीहरूले एउटै कन्टेन्टको सर्च गरिरहेछ युट्युबमा, मलेसिया कहिले खुल्छ, मलेसिया कहिले खुल्छ, यतादेखि अब भिडियो पेलेको पेले, मलेसिया खुल्यो, मलेसिया खुले छैन हैन। तर मलाई थाहा छ धेरै जसो साथीहरूलाई दिक्क पनि लागिरहेको होला, मेरो एउटै कन्टेन्ट भइहाल्छ भइहाल्छ। अब के गरौँ, तपाईँहरू सोधेको कुरो चाहिँ अब भन्नै पर्यो हैन। तपाईँहरूले सोधेको क्वेसनहरू सबै अब भन्नै पर्यो, भनेन भने फेरि यस्तो पनि भन्छ होला कि अब यसले पनि अब मनमुटाव गरिरहेछ, एक्सन गरिरहेछ हैन। त्यही भएर म कुनै एक्सन गरेको होइन, कुनै मनमुटाव गरेको होइन। हजुरहरूले जुन क्वेसन सोध्नुहुन्छ त्यही क्वेसनको जवाब मैले दिने हो र दिइराखेको हुन्छु। आज फेरि म यही विषयमा अब गइरहेको छु कि मलेसिया साँच्चीकै खुलिसक्यो कि मलेसिया अर्को महिनादेखि खुल्दैछ। मैले पनि भिडियो देखेको छु, अर्को महिनादेखि खुल्दैछ र यही हप्तादेखि खुल्दैछ, अर्को हप्तादेखि खुल्दैछ, यो कम्पनीमा यतिजना चाहिएछ, त्यो कम्पनीमा यतिजना चाहिएछ, ए डिमान्ड पनि सो भइसकेछ अरे। हो के सबै कुरा साँच्चीकै हो? कम्पनीहरूको पहिला कुरो अब किन नगरौँ भनेर, कम्पनीहरू यदि मलेसिया खुलिसक्यो भने कम्पनीहरू त त्यतिकै मान्छे बोलाउँछ नि। सबै कम्पनीलाई अहिले मान्छेको त खाँचो नै छ, सबै कम्पनीले बोलाउन खोजिरहेछ। तर के गरौँ, सबभन्दा पहिला खुल्नु पनि पर्यो नि। त्यही भएर मैले भन्न खोजेको साथीहरू, आजसम्म चाहिँ मलेसिया कुनै यस्तो अपडेट आएको छैन कि मलेसिया खुलिसक्यो भनेर अथवा खुल्नेवाला छ भनेर यस्तो कुनै अपडेट आएको छैन हो। यति म प्राय सबै भिडियोमा भन्दै आइराखेको छु कि अब खुल्छ, यस्तो होइन कि खुल्दैन, पटक्कै खुल्दैन, खुल्छ तर टाइम लाग्छ अलि। तपाईँहरू पनि अलि धैर्यको साथ काम गर्नुहोला, अवश्य खुल्छ। यदि तपाईँलाई साँच्चीकै मलेसिया आउनु नै इच्छा छ भने यति दिन पर्खिनु भयो, अझै केही दिन पर्खिहाल्नु होला, मलेसिया साँच्चीकै खुल्छ, यो ग्यारेन्टी छ खुल्छ। तर कहिले खुल्छ भने आजसम्म त्यो खुलासा भएको छैन। त्यही भएर साथीहरू, यदि तपाईँहरू अब कुनै काम त्यहाँ नेपालमा गरिराख्नु भएको छ भने ठिकै छ, त्यो काम नछोड्नु होला। अहिले कसैको भिडियो सिडियो देखेर यताउति एकदमै भइरहेछ भइरहेछ भनेर हो, त्यो सबै भरम हो। र म यति नै भन्न चाहन्छु तपाईँहरूलाई कि आजसम्म फेरि मलेसिया खुलेको छैन र तपाईँहरू कुनै भरममा नपर्नुहोला र तपाईँहरू जुन काम अहिले गरिराख्नु भएको छ त्यो काम चाहिँ लगातारै गर्नुहोला। यदि मलेसिया अब कुनै यस्तो अपडेट आयो भने सबभन्दा पहिला म भिडियो बनाएर युट्युबमा अपलोड गरिदिन्छु, तपाईँहरू पनि त्यो भिडियो हेरेर आउने इच्छा भएको साथीहरूले आउनुहोला, नआउने इच्छा भएको साथीहरूलाई नेपालमै कुनै यस्तो राम्रो काम गर्नु र नेपालमै बस्नु। अहिलेको स्थितिमा त नेपालमा पनि काम त पाइराखेकै छ हैन, त्यही भएर आजको भिडियोमा त यति नै थियो साथीहरू। यदि तपाईहरुलाई भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला, किनभने तपाईको कुनै इच्छुक साथीहरू यस्तो अब मलेसिया आउनु सोचमा हुनुहुन्छ भने अथवा त्यो पासपोर्ट एजेन्टहरूलाई दिइराखेछ भने अथवा त्यो मेडिकलहरू एजेन्टले भन्छ कि गराइहाल भनेर, त्यो सबैको बारेमा चाहिँ अहिले यस्तो तरिकाले बुझिराखौँ न कि मेडिकल गराउनलाई आफ्नै स्वास्थ्यको कारणले हो, आफ्नो स्वास्थ्य चेक गराउनु राम्रै हो। त्यही भएर तर पैसा चाहिँ आजसम्म म यस्तै तपाईहरुलाई भन्छु कि पैसा अहिले नै नदिइहाल्नु होला कि मेरो भिसा आइसक्यो भनेर म पासपोर्ट म पैसा दिइहाल्छु भनेर त्यस्तो नगर्नु होला। र यदि तपाई पनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिहाल्नु होला है त। आजको लागि यति नै, भेटौँला फेरि अर्को कुनै नेक्स्ट भिडियोमा। तबसम्मको लागि हजुरहरू सामु अब बिदा चाहन्छु। हजुरहरूको दिन शुभ रहोस् है त। धन्यवाद।